Hello, welcome back to my new video. म सञ्चय छु, अब तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। मेरो गणेश इन्फो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। भिडियो के विषयमा छ भन्ने कुरा तपाईँहरूले थम्बनेल र टाइटल पनि थाहा पाइसक्नु भएको छ होला। भिडियो एकदमै इम्पोर्टेन्ट भिडियो छ, खुसिको खबर छ, गुड न्युज छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी तपाईँहरूले लास्टसम्म हेरेर साथ दिनु होला है त। मैले तपाईँहरूको लागि भनेर म यात्रामा थिएँ होइन, म बाहिर थिएँ। बाहिर हुँदाहुँदै पनि मैले यो अपडेट आउने बित्तिकै मैले तपाईँहरूलाई इन्फर्म गर्नुपर्छ। मेरो सब्सक्राइबरहरूलाई, मेरो च्यानलमा जोडिनु भएको साथीहरूलाई जो एसएसडब्लु भिजा अन्तर्गत फुड सर्भिसमा आउन चाहनुहुन्छ उहाँ साथीहरूको लागि चाहिँ मैले यो भिडियो जसरी पनि पोस्ट गर्नुपर्छ, यो इन्फर्मेसन दिनुपर्छ भनेर मैले भिडियो बनाउँदैछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई स्टार्ट गरौँ है त। भिडियो के विषयमा छ भने यहाँभन्दा अगाडि जुन फुड सर्भिसको जापान सरकारले जुन फुड सर्भिसको इक्जाम बन्द गरेको थियो, जुन फुड सर्भिस हामीले इक्जाम दिन पाएको थिएनौँ, फर्म पनि खुलेको थिएन, बन्द भएको थियो। सो त्यो फर्म चाहिँ अब खुलेको छ है। भोलि ठिक 12:45मा अर्थात् मे 27 12:45मा चाहिँ फुड सर्भिसको फर्म खुल्नेछ। तपाईँहरूले मैले यहाँनिर स्क्रिन रेकर्ड पनि राखिदिएको छु, मजाले तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ माथिपट्टि लेखेको छ जेएफटी फर्म 12:45मा खुल्नेवाला छ, मे 27 12:45मा खुल्नेछ भने इक्जाम चाहिँ जुन 5देखि तपाईँको जुलाई 18 तारिकसम्म चाहिँ जेएफटी इक्जाम हुनेछ भने त्यहाँ तलतिरपट्टि तपाईँले देख्न सक्नुहुन्छ फुड सर्भिसको इक्जाम पनि ठ्याक्कै मे 27 12:45मा खुल्नेछ भने इक्जाम चाहिँ जुन 5देखि अगस्तको 2 तारिकसम्म हुनेछ। झन्डै झन्डै 2 महिना इक्जाम हुनेछ है त। किन यति लामो भयो भनेपछि यहाँभन्दा अगाडि चाहिँ इक्जाम हुन पाएको थिएन। इक्जाम नहुन पाएपछि धेरैजना साथीहरू इक्जाम दिनको लागि वेट गरेर बस्नु भएको थियो क्या। सो धेरै मान्छे भएको कारणले गर्दाखेरि चाहिँ फुड सर्भिसको इक्जाम अलि लामो समयसम्म हुने भएको छ। सो जतिजना पनि साथीहरू फुड सर्भिस बन्द भएर जुन तयारी गर्दा गर्दै बिचमा छोड्नु भएको थियो अथवा तयारी गरेर पनि इक्जाम दिन पाउनु भएको थिएन अथवा पास गरेर पनि बस्नु भएको थियो, उहाँहरूले अप्लाई गर्न पाउनु भएको थिएन, अप्लाई गर्दा पनि भिजा आएको थिएन नि, तपाईँहरू चाहिँ अब टेन्सन लिनु पर्दैन है त। जो तयारी गरिराख्नु भएको छ उहाँहरूले अब फर्म भरेर इक्जाम दिन पाउनुहुन्छ, जो पास गरिसक्नु भएको छ उहाँहरूले अब मजाले अप्लाई गर्न पाउनुहुन्छ र जापान जान सक्नुहुन्छ है। सो त्यही नै हो। अब कोही तपाईँहरूको साथीहरू हुनुहुन्छ फुड सर्भिसको तयारी गरिराख्नु भएको छ अथवा गर्ने प्लानिङमा हुनुहुन्छ भने पनि तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला। अब मजाले फुड सर्भिस पढेर तपाईँ जापान जान पाउनुहुन्छ। जसको ड्रिम थियो फुड सर्भिसमा जान्छु म भन्ने, उहाँहरू चाहिँ मजाले अब जापान जान पाउनुहुने भएको छ। सो तपाईँहरूलाई फेक लाग्छ भने पनि तपाईँ आफै गएर वेबसाइटमा गएर फुड सर्भिस इभ्यालुएसन टेस्ट हानेर तपाईँले वेबसाइटमा गएर चेक गर्नुहुन्छ भने पनि तपाईँले देख्न सक्नुहुन्छ। आज मे 26 तारिक मात्र नोटिस आएको छ। सो भोलिको फर्म छ, आज चाहिँ नोटिस आएको छ। सो त्यही भएर कतिजना साथीहरूलाई थाहा नहुन सक्छ होइन, वेबसाइट चेक नगर्ने साथीहरूलाई थाहा नहुन सक्छ भनेर मैले यो भिडियोमा अब अपडेट गरेको छु। सो भिडियोको अब लाइटिङ राम्रो नआएको हुनसक्छ अथवा साउन्ड पनि राम्रो नआएको हुनसक्छ, तपाईँले मिलाएर बुझिदिनु होला। मैले किनभने हतार हतारमा म बाहिर थिएँ, घरभन्दा बाहिर थिएँ अथवा यात्रामा थिएँ, यात्रामा हुँदा हुँदा पनि मैले रोकेर तपाईँहरूको लागि भनेर मैले यो भिडियो बनाउँदैछु। सो साउन्ड नराम्रो आयो अथवा क्वालिटी राम्रो छैन भने पनि तपाईँले नरिसाउनु होला, क्वालिटीतिर ध्यान दिने होइन, हामीले इन्फर्मेसन चाहिएको हो। सो इन्फर्मेसन मैले तपाईँलाई दिन खोजेको हो। सो तपाईँसम्म चाहिँ इन्फर्मेसन पुग्यो भने तपाईँले साथीलाई पनि सेयर गरिदिनु होला। त्यही नै हो, एकदमै मिहिनेत गरेर पढ्नु होला। जापान सरकारले चाहिँ यो एकदम अपर्च्युनिटी दिएको छ, फेरि फेरि यस्तो अपर्च्युनिटी आउँदैन। धेरैजना साथीहरू चिन्तित हुनुभएको थियो, मलाई बारम्बार म्यासेज गर्नुहुन्थ्यो कि सर मेरो अप्लाई भएको छैन, मैले इक्जाम दिन पाएन, फुड सर्भिसको फर्म कहिले खुल्छ भनेर भन्नुभएको थियो। अब खुल्यो है त, अब खुल्यो। अब बिचमा किन चाहिँ बन्द भएको थियो भने अब जापान सरकारले कोटाहरू काउन्ट गरेर होइन, कोटाहरू काउन्ट गरेर अब धेरै मान्छेहरू भइसकेपछि, धेरै स्टाफहरू भइसकेपछि, कामदारहरू धेरै भइसके पछाडि केही समयलाई होल्ड गरेर चाहिँ नयाँ कोटा खुलाउनेको लागि चाहिँ होल्ड गरेको मात्रै हो, टेम्पोररी बन्द चाहिँ भएको थिएन। सो अब चाहिँ खुल्यो, अब चाहिँ मजाले तपाईँको पहिला जस्तै कन्टिन्यू इक्जामहरू हुन्छ, फर्महरू खुल्छ है। सो त्यही नै हो, सबैजना साथीहरूले भोलि मे 27 तारिक 12:45मा जेएफटी फर्म पनि खुल्दैछ, सँगसँगै अरू एग्रिकल्चरको फर्म, एकोमोडेसनको, त्यसपछि गएर बिल्डिङ क्लिनिङ अनि कन्स्ट्रक्सनको यिनीहरू फर्म खुल्दैछन्। अनि खाइको फर्म चाहिँ अलरेडी खुलेको छ, भोलि खुल्दैन है, अलरेडी खुलिरहेको छ। तपाईँहरूले वेबसाइट चेक गरेर मजाले कोटाहरू खाली छ भने बुक गर्न सक्नुहुन्छ। सो त्यही नै हो, अरू अरू फर्म पनि अब खुल्नेवाला छ भोलि। सो सबैलाई बेस्ट अफ लक। मजाले भोलि 12:45, ठिक 12:45मा जेएफटी फर्म भर्नेले जेएफटी फर्म भर्नु होला, फुड सर्भिसको फर्म भर्नेले फुड सर्भिसको फर्म भर्नु होला, अरू अरू स्कुलको फर्म भर्नेले अरू अरू स्कुल फर्म भर्नु होला। सबैले गामबाते गर्नु होला अनि फर्म भर्नु होला। अनि फर्म भर्नुको लागि के के मेटेरियल चाहिन्छ भन्ने कुरा त मैले पहिले पनि भिडियोमा भनेको छु। तपाईँले सबैजनाले एकदम मेहनतका साथ फर्म भर्नु होला। सबैलाई बेस्ट अफ लक। सो भिडियोमा के बुझ्नु भएन कमेन्ट गर्नु होला, अनि के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। Thanks for watching अनि सब्सक्राइब गरिदिनु होला है त च्यानललाई। Thank you.